जिन्दगीभरि हामी सङ्घर्ष गऱ्यौँ, के को लागि गऱ्यौँ गर्नुहोस्, तर सङ्घर्ष गऱ्यौँ। केही हदसम्म अहिले पनि सङ्घर्ष गर्दैछौँ, के को लागि थाहा छैन। राम्रोको लागि भन्छौँ तर राम्रो के हो थाहा छैन। तपाईँ पनि 60, उहाँको 1-2 वर्ष कम होला। आजको यत्रो पुरानो अनुभव बटुलिसकेपछि मोटामोटी माइन्डमा कुरो खट्किन्छै खट्ने, सुख भनेको के हो, सुखी इन्सान कसलाई भन्ने, यो भयो भने यो मान्छेलाई सुखी मान्ने, यो भएन भने सुखी नमान्ने, केही दिमागमा खेल्छ कुरोहरू यस्तो?
बुवा भन्नुहुन्थ्यो, उहाँ स्लोगन सुखीको मामलामा एउटा स्लोगन गीत जस्तै गाउनुहुन्थ्यो।
ओके।
पहला सुख निरोगी काया,
वाह,
दूजा सुख हात में हो माया
माल,
तीजा सुख सुलक्षणा नारी भनेर उहाँ 10वटा भन्नुहुन्थ्यो।
नारी
तर म टप 3 लाइन मात्र, फर्स्ट सेकेन्ड थर्डलाई मात्र लिएको छु। त यो तिनटा चाहिँ जोसँग छ, तिनटामा पनि प्रायोरिटी भनेको हेल्थ नै,
हेल्थ हो,
सबभन्दा
प्रायोरिटी भनेको हेल्थ हो। र माया भनेको पैसा चाहियो त पैसा त्यति चाहियो कि जति आफूलाई आफू, यदि त्यो पुग्नुभन्दा धेरै बढी पैसा छ भने तपाईँको नेक्स्ट जेनेरेसन खराब हुन्छ या एउटा कुलतमा मान्छे त सुखको लागि आजको दिनमा के भइसकेको छ भने पैसा नै सुखको मूल जरो हो भन्ने एउटा जुन सोचाइ आएको छ, त्यो सोचाइले मान्छेलाई धेरै भट्काएको अवस्था छ।
लाग्न सक्छ।
त मलाई के लाग्छ भने यो सुखी इन्सान त्यही हो जुन यो तिनटा मैले अहिले कुरा गरेँ, त्यही मान्छेलाई म सुखी मान्छु। र म पनि आफूलाई के हेर्छु भने मेरोमा यो तिनटा खुबी होस् र थर्डमा त सुलक्षणा नारी छँदैछ होइन,
सबै उहाँमा कहाँ छ काया र माया त
होइन, छैन भने बनाउनुहोस्, त्यत्तिकै छोडेर हुँदैन। आखिर त त्यो त नन रिफन्डेबल बेसिसमा आएको हो, हो कि होइन? त त्यसलाई त अप्सन छैन, त्यो पस्ने मात्र अप्सन छ, निस्किने अप्सन छैन। त त्यसलाई त तपाईँ बनाउनुहोस्। र आफ्नो बडी शरीर भनेको त आफूसँगै हो, काया आफ्नो ठिक राख्नुहोस्।
हो,